कर्णाली प्रदेशको निर्माणाधीन मुख्य विद्युत प्रसारण लाइन कोहलपुर–सुर्खेत 132 केभीको काम तिहार सम्म पूरा गर्ने दबाब दिएको छ। सम्झौता भएको मितिले 2078 असारसम्म आयोजना निर्माण पूरा भएको र कर्णालीका अन्य जिल्लामा विद्युत प्रसारण भइसक्नुपर्नेमा हाल सुर्खेतमै आउन सकेको छैन। 70 करोड लागत रहेको आयोजनाको 2076 साल असारमा सम्झौता भएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले निर्माणाधीन प्रसारण लाइनको अनुगमन गर्दै बाँकी रहेका कामहरू छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। सो क्रममा संघीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले अधिकतम प्राथमिकतामा राखेर काम अघि बढाए पनि केही ढिलाइ हुन पुगेको बताउनुभयो।
कुन ढङ्गले समाधान गर्ने गर्नुहोला, नभए चाहिँ तुरुन्तै फास्ट ट्र्याकबाट अब फाइलहरू अगाडि बढाउँ होइन। अब क्याबिनेटमै लिनुपर्ने भए भने क्याबिनेट लिएर त्यो टुङ्ग्याउनु पर्ला, मन्त्रालयले गर्ने कुरा भए मन्त्रालयबाट टुङ्ग्याउला होइन, तपाईँहरूबाट गरिन सकिने हो भने तपाईँहरूबाट टुङ्ग्याएर त्यसलाई अगाडि बढाउँ।
मुख्यमन्त्री र वनमन्त्रीसँगको छलफलमा बर्दिया राष्ट्रिय निकुञ्जका वार्डेन अशोक रामले काटिएका काठहरू ल्याउन बाँकी रहेकाले अब रुख काट्न र ढुवानीमा ढिलाइ नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। आयोजना प्रमुख रवि चौधरीका अनुसार 162वटा टावर मध्ये 3वटा मात्र निर्माण बाँकी रहेको र 10 केभी लाइन तान्न बाँकी रहेको छ। बाँकी बानिया भारतमा खेतको पानीले गर्दा टावरको जग खन्न ढिलाइ भएको र पानी कम हुन बित्तिकै यसलाई पूरा गरिने उहाँको भनाइ छ।